नेपाल सम्पत्ति शुद्धीकरण तथा आतंकवादी गतिविधिमा लगानी सम्बन्धी ग्रे लिस्टमा परेको छ। फ्रान्सको पेरिसमा गत शुक्रबार सम्पन्न फाइनान्सियल एक्सन टास्क फोर्स एफएटीएफको प्लेनरी तथा वर्किङ ग्रुप बैठकले नेपाललाई सम्पत्ति शुद्धीकरण तथा आतंकवादी लगानीको जोखिमपूर्ण सूची ग्रे लिस्टमा राखेको हो। सम्पत्ति शुद्धीकरण तथा आतंकवादी गतिविधिमा लगानी रोक्न संसारभरका मुलुकहरूले खडा गरेको अन्तर सरकारी निकाय एफएटीएफले सम्पत्ति शुद्धीकरणको जोखिममा रहेका मुलुकलाई ब्ल्याक लिस्ट तथा ग्रे लिस्टमा राख्दै आएको छ। एफएटीएफकी अध्यक्ष एलिसा दे आन्द्रा माद्राजोले गत शुक्रबारको बैठकपछिको पत्रकार सम्मेलनमा नेपाल सूक्ष्म निगरानीको सूची ग्रे लिस्टमा परेको जानकारी दिइन्। उनले नेपालसँगै लाओस पनि ग्रे लिस्टमा परेको उल्लेख गरिन्। नेपाल यसअघि पनि सन् 2008मा यस्तै जोखिमपूर्ण सूची ग्रे लिस्टमा परेको थियो। सन् 2014मा मात्रै नेपाल त्यो सूचीबाट स्तरोन्नति भएको थियो। अहिले पुनः 2 वर्षका लागि नेपाल ग्रे लिस्टमा परेको छ। ग्रे लिस्टमा परेपछि वैदेशिक ऋण, अनुदान र प्रत्यक्ष वैदेशिक लगानी एफडिआई समेत प्रभावित हुन्छ। यसले अन्तर्राष्ट्रिय स्तरमा देशको छविलाई धुमिल पनि पार्न सक्छ। ग्रे लिस्टबाट स्तरोन्नति हुन सकेन भने ब्ल्याक लिस्टमा पनि पर्न सकिन्छ। यसबाट बच्नका लागि सरकारले एफएटीएफले दिएको कार्ययोजना अनुसार काम गर्नुपर्छ। तर कमी कमजोरीहरूको समीक्षासहित भावी दिनमा त्यसबाट मुक्त हुनका लागि राजनैतिक तहबाट प्रतिबद्धता आवश्यक छ। तर राजनीतिक तहको आफ्नै ताल छ, गम्भीरता छैन। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डे नेपाल ग्रे लिस्टमा परेको विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने बताउँछन्। सरकारले योजना बनाएर र सुधारका लागि गर्नुपर्ने कामको सूची बनाएर काम गर्नुपर्ने उनको भनाइ छ। उनले नेपाल ग्रे लिस्टमा पर्नुको जिम्मा प्रमुख 3 दलका शीर्ष नेताहरूले लिनुपर्ने बताए।
मूलत सरकारमा बस्ने व्यक्तिहरूले हामीले अन्तर्राष्ट्रिय कानुनहरू कति पालना गर्नुपर्छ, हामी कतिपय कानुनको सवालमा पक्ष राष्ट्र भएर सही गरेका छौँ, होइन? यी सबै सवालमा चाहिँ हामीले पनि दैनिक कार्यसूची बनाएर यहाँ संसदबाट कानुन पास गर्नुपर्छ कि सरकारबाट त्यो कार्यान्वयन गर्दै जानुपर्छ कि भन्ने खालको कुरा चाहिँ जो प्रधानमन्त्री भए पनि गम्भीरतापूर्वक लिनुपर्ने हो। मलाई लाग्छ केही वर्ष यता शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली उहाँहरू पालो फेरो पालो फेरो गरेर लगभग लगभग 70 सालभन्दा पछि सधैँ उहाँहरू नै प्रधानमन्त्री हुनुहुन्छ, होइन? त्यसो भएको हुनाले मलाई यिनै तिनवटा नेताहरूले, तिनवटा दलका प्रमुखहरूले जिम्मा लिनुपर्छ भन्ने लाग्छ।
सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद डाक्टर उदय शमशेर जबराले सहकारीको समस्याका कारण नेपाल ग्रे लिस्टमा परेको बताए। उनले नेपाल ग्रे लिस्टमा पर्नुको मुख्य कारण सहकारी भएको भन्दै सहकारीमा व्यक्तिले जम्मा गरेको पैसाको स्रोत नखोजिने कारण पनि यी समस्या बढेको बताए। उनले सहकारीलाई नियमन गर्नको निम्ति सरकारले क्षमता बढाउन जरुरी रहेको बताए।
हामीलाई ग्रे लिस्ट राखेको मुख्य कारण चाहिँ सहकारीकै कारण हो, किनभने सहकारीमा कोही व्यक्तिले गएर पैसा जम्मा गरे भने त्यसको सोर्स कहाँबाट यो पैसा आयो भन्ने खोजिँदैन। त्यसैले अब यो सरकारले हाम्रो सहकारीलाई नियमनकारी गर्नको निम्ति पनि अलिकति हाम्रो क्षमता बढाउनु परेको छ। अहिले हामीले नेपालमा ब्याङ्कलाई चाहिँ कसी कसी गर्ने र सहकारीलाई खुल्ला छोड्ने कारणले पनि यो समस्या आएको हो। अहिले यसले हाम्रो इन्भेस्टमेन्ट ल्याउन पनि हामीलाई केही समस्या आउँछ र अहिलेको परिस्थितिमा केही दिन अगाडि हाम्रो नेपालको क्रेडिट रेटिङ BB+ जो दक्षिण एसियामा दोस्रो हो हामी भारतपछि, त्यसको चाहिँ राम्रै मेसेज गएको छ र यो ग्रे लिस्टबाट हटाउन पनि धेरै समस्या नआउला, तर नेपाल सरकारले यसलाई म्यानेज गर्न जरुरी छ।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल विदेशीको इसारामा देशको अर्थतन्त्र चलाउने अर्थमन्त्री हुन्जेल देशको आर्थिक अवस्था सुधार हुन नसक्ने बताउँछन्। उनले देशको क्षमता अनुसार देशको अर्थतन्त्र चलाउने प्रधानमन्त्री र अर्थमन्त्रीको आवश्यकता भएको बताए।
आफ्नो दुईटा खुट्टाले नहिँडिकन अर्काको लौरो टेकेर हिँड्ने अर्थमन्त्रीहरू, प्रधानमन्त्रीहरू भएपछि देश यस्तै हुन्छ। अर्काले अर्कासँग सहयोग मागेर अब के हाम्रो सरकारको यो प्रतीक चिन्हमा अब एउटा यो भिक्षादान राख्ने हो, जोसुकैसँग मागेर खाने। आफ्नो खुट्टामा उभिएर देश चलाउने प्रधानमन्त्री र मन्त्री चाहियो। हाम्रो देशमा प्रधानमन्त्री र मन्त्रीले मैले यो एउटा राम्रो काम गरेँ भनेर भन्न सक्ने अवस्थै छैन।
यता सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ भने अघिल्लो पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको कारणले नेपाल ग्रे लिस्टमा परेको आरोप लगाउँछन्। नेपाल ग्रे लिस्टमा पर्नुमा अघिल्लो सरकार जिम्मेवार रहेको उनको भनाइ छ। अघिल्लो सरकार भ्रष्ट भएको र अनिवार्य गर्नुपर्ने कानुनी सुधारको काम नगरेर नेपाल ग्रे लिस्टमा परेको उनले बताए। एपिजी एसिया प्रशान्त क्षेत्रका सम्पत्ति शुद्धीकरण सम्बन्धी काम गर्ने अन्तर सरकारी समूहले दिएको प्रतिवेदनले औल्याएको काम नगर्दा ग्रे लिस्टमा परेको उनले बताए। अब एक वर्षभित्रै ग्रे लिस्टबाट बाहिर निस्कने गरी सुधारको काम गर्ने पनि उनले उल्लेख गरे।
त यो ग्रे लिस्टमा परेको त यो 5-7 महिनाको कामले भएको होइन नि। योभन्दा अगाडि चाहिँ तपाईँको जुन सरकार थियो, 1.5 वर्ष चाहिँ जुन सरकारको काममा थियो, मुख्य चाहिँ त्यो बेलामा पनि यो चाहिँ नेपाललाई ग्रे लिस्टबाट लिफ्ट गरेर ग्रिन लिस्टमा ल्याउनको लागि हामीले गर्नुपर्ने मनी लन्ड्रिङ र चाहिँ तपाईँको यो टेरोरिस्टहरूलाई चाहिँ जुन चाहिँ रकम चाहिँ दिने चाहिँ कुरासँग जोडिएको छ, यसको चाहिँ मूल्याङ्कन त्यसका आधारमा हुन्छ। त्यस कारणले चाहिँ सम्पत्ति निवारण सम्बन्धी काम पनि धेरै नभएको, भ्रष्टाचार अरू चाहिँ कुरामा धेरै नभएको कारणले गर्दाखेरि यो चाहिँ समस्या भयो। अस्ति हिजो मात्रै होला सायद, हिजोकै अस्ति चाहिँ हाम्रो अर्थमन्त्रीजीले एउटा चाहिँ के अरे वक्तव्य जारी गर्नुभएको छ, चाहिँ छलफल गर्नुभएको छ। त्यो के भनेदेखि ग्रे लिस्टमा हामी चाहिँ अब चाहिँ यसरी लिफ्ट गर्छौँ भनेर। त्यसको चाहिँ त्यस कारणले चाहिँ हाम्रो अहिलेको सरकारले, अहिलेको प्रतिपक्षले भन्ने छ, प्रतिपक्ष हिसाबले त्यो अधिकार त छ, तर नैतिक अधिकार छैन उनीहरूलाई, जसको कारणले यो चाहिँ परिस्थिति निर्माण भएको छ। अहिले हामी त त्यो चाहिँ ग्रे लिस्टबाट चाँडोभन्दा चाँडो लिफ्ट गर्ने चाहिँ हाम्रो योजना छ, त्यो अनुसार हामी लागेका छौँ। चाँडै चाहिँ हामी सम्भवतः नेक्स्ट टाइममा चाहिँ आइसक्दाखेरि हामी ग्रे लिस्टबाट चाहिँ लिफ्ट गर्छौँ त्यसलाई। त्यसको चाहिँ पोलिसीगत हिसाबले चाहिँ कहाँ कहाँ चाहिँ हामीले संशोधन सुधार गर्नुपर्ने छ, नीतिगत हिसाबले कहाँ के अरे कार्यान्वयनका हिसाबले कहाँ कहाँ गर्नुपर्ने छ, त्यो काममा चाहिँ योजनाका हिसाबले योजनाबद्ध रूपले हामी लागेका छौँ होइन। तर उहाँहरूले प्रतिपक्षहरूले त्यो पब्लिक कन्सर्नलाई उठाएको विषय मात्रै हो।
नेपाल सम्पत्ति शुद्धीकरणको ग्रे लिस्टमा परेको नैतिक जिम्मेवारी प्रचण्ड नेतृत्वको सरकारले लिनुपर्ने उनको भनाइ छ। ग्रे लिस्टबाट बाहिर निस्किन आवश्यक सबै नीतिगत, कानुनी र कार्यान्वयनमा सुधार गरेर कार्य सम्पादन गर्ने पनि उनले प्रतिबद्धता व्यक्त गरे। ग्रे लिस्टबाट स्तरोन्नति हुन नेपालले 7 काम गर्नुपर्ने एफएटिएफले जनाएको छ। सम्पत्ति शुद्धीकरण तथा आतंकवादी गतिविधिमा हुने लगानीको बुझाइमा सुधार गर्नुपर्ने उल्लेख गरिएको छ। त्यस्तै वाणिज्य बैङ्कहरू, उच्च जोखिममुक्त सहकारी क्षेत्र, क्यासिनो, बहुमूल्य धातु तथा पत्थरका डिलरहरू तथा घर जग्गा क्षेत्रको जोखिममा आधारित प्रभावकारी अनुगमन हुनुपर्ने, वित्तीय पहुँचलाई असर नपर्ने गरी अवैध रकम तथा मूल्य पठाउने वा हुन्डी जस्ता सेवाहरूको पहिचान गरी प्रतिबन्ध लगाउने काममा सुधार गर्नुपर्ने र सम्पत्ति शुद्धीकरणको अनुसन्धानका लागि प्रशासनिक निकायको प्रतिस्पर्धी क्षमता र समन्वय बढाउनु पर्ने जनाइएको छ। त्यसैगरी सम्पत्ति शुद्धीकरणको अनुसन्धान र अभियोजनमा सुधार गर्नुपर्ने, पहिचान, खोजी र नियन्त्रण तथा जफत र बरामदका प्रक्रिया तथा उपायहरू प्रदर्शन गर्नुपर्ने र जोखिमको वर्गीकरणका आधारमा अपराधलाई नियन्त्रण गर्नुपर्ने र आपराधिक गतिविधिमा हुने लगानी र आम विनाशकारी अस्त्रमा हुने लगानी प्रतिबन्धका लागि आवश्यक प्राविधिक कमजोरी सम्बोधन गर्नुपर्ने पनि एफएटिएफको भनाइ छ। तर यी कामहरू कसरी सुधार हुन्छन् भन्नेमा ध्यान नदिई सरकारवालाहरू भने एक अर्कालाई आरोप प्रत्यारोप गर्नमा व्यस्त छन्। न त उनीहरूलाई नेपाल किन ग्रे लिस्टमा पर्यो भन्नेमा चासो छ, न त कसरी त्यसबाट उन्मुक्ति पाउने भन्नेमा नै चासो छ। देशलाई अन्तर्राष्ट्रिय स्तरमा बदनाम हुन नदिन सबै राजनैतिक दलहरू र राज्यका सबै संयन्त्र एकताबद्ध भई सुधारका काममा ध्यान दिनु आवश्यक छ।